안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 60 च्याप्टर सानो आन्जन 2 होइन त यो हो। यसको छङ्बो हेरौँ, यसमा के छ भनेर भन्दा छिगप्यङ येबाङ भनेको पेसागत रोगको रोकथाम, पेसागत रोगको रोकथामको विषयमा छ। अब हेरौँ, हेऱ्यो भने 화학 물질 गरेको छ नि। 화학 물질 भनेको के रे? रासायनिक पदार्थ भनेको केमिकलहरू के होइन त? रासायनिक केमिकलहरू चाहिँ को 취급하는 भनेको के रे? काम गर्ने बेलामा, 취급하다 भनेको काम गर्नुबाट, 취급하는 경우 अवस्थामा, रासायनिक अब केमिकलहरूको चाहिँ काम गर्ने बेलामा चाहिँ फुलचिम थुसङ भनेको चाहिँ काम गर्दाखेरि सेफ्टी गर्नेवाला, नछिर्नेवाला है, नछिर्ने। खोमुझाङ्गा भनेको रबरको पन्जा, त्यो केमिकलहरू नछिर्ने के, त्यसलाई भन्छ फुलचिम थुसङ है, नछिर्ने। खोमुझाङ्गा बिना रबरको पन्जा अथवा फोए भनेको के हो? सुरक्षाको होइन त। फोगु गर्यो भने सुरक्षित सामान, फोए गर्यो भने सुरक्षाको दुन आदि। खेइन योङ गर्यो भने के हो? व्यक्तिगत प्रयोग गर्ने कुरा होइन त। खेइन गर्यो भने व्यक्तिगत सायङको योङ, व्यक्तिगत प्रयोगको फोगुरु भनेको सुरक्षित सामानहरूलाई चाहिँ छाग्यङ आगो लगाएर, छाग्यङ आधाबाट छाग्यङ आगो लगाएर चाहिँ छिकचप भनेको प्रत्यक्ष सोनुरो मान्जिकना हातले चाहिँ नछुने भनेको, प्रत्यक्ष हातले नछुने भनेको डाइरेक्ट खाली हातले चाहिँ नछुने। त्यो अब यो फुलचिम थुसङवाला पन्जाहरू अथवा यस्तो नचिर्नेवाला कुरा, सेफ्टी कुरा लगाएर मात्र गर्ने, डाइरेक्ट हातले चाहिँ नछुने। अथवा फिबुए थाची आन्दोरक भनेको छालामा चाहिँ नपर्ने गरेर, फिबुए थाची आन्दोरक भनेको छालामा नपर्ने गरेर चाहिँ छुए आम्निदा भनेको होसियार गर्नुपर्छ भनेको, छुए आधा होसियार गर्नु हो नि होइन ने। ल अब हेर हो तल खोङ्गी चुङ्गुरो भनेको, खोङ्गी भनेको हावा, खोङ्गी चुङ्गुरो भनेको हावामा चाहिँ फाल्सेङ आनुन उत्पन्न हुने। अब खोङ्गी होइन, खोङ्गी चुङ्गुरो फाल्सेङ आनुन भनेको हावामा चाहिँ उत्पन्न हुने। 화학 물질에 भनेको रासायनिक केमिकलमा चाहिँ केमिकलको को याङ भनेको मात्रा उसलाई होइन त, हावामा उत्पन्न हुने भनेको हावामा मिसिने है, मिसिने रासायनिक केमिकलहरूको मात्रालाई चाहिँ छेसो हादोरोक भनेको कम हुने गरेर, छेसो गर्यो भने कम हुने गरेर गरी उदोरोक गरी 환기 장치를 भनेको, 환기 भनेको के हो? 환기 भनेको हावा चल्न दिनु, 환풍기ले 환기को हाता गर्छ नि हो के र, हावा चल्ने काम गर्छ। त्यसको छाङ्ची भनेको उपकरण। त्यसकारण 환기 छाङ्ची भनेको के हो भनेर भन्दा त 환풍기 हो नि त। हावा चलाउनको लागि चलाउने उपकरण भनेको के हो? पास गराउनलाई 환풍기। त्यसकारण 환기 छाङ्चीरुल सल्छिआगो जडान गर्ने। त्यो अब काम गर्ने ठाउँको त्यो हो एकदमै हुन्छ नि, केमिकलहरूको मात्रा चाहिँ धेरै नहोस् भनेर कम होस् गरेर हुनको लागि हावा चल्न दिने। र खादोकान भनेको चाहिँ खादोकान साङतेस भनेको चाहिँ उपयुक्त भनेको राम्रो अवस्थामा चाहिँ छाग भाम्निदा भनेको काम गर्नुपर्छ भनेको, छाग भाम्निदा काम गर्छ भनेको काम गर्नुपर्छ। खादोकान साङतेस भनेको राम्रो अवस्थामा चाहिँ ठिक अवस्थामा भनौँ न, राम्रो गरी अथवा ठिक अवस्थामा चाहिँ के गर्नुपर्छ? काम गर्नुपर्छ भनेको छ। ल त्योभन्दा तल हेरौँ, 화학 물질의 유해, 유해 भनेको के थियो? हानिकारक हो नि होइन, हानिकारक तत्त्व भनेर पढाएको छ नि होइन। 화학 물질 भनेको केमिकल भएको रासायनिक केमिकलको हानिकारक होइन, उयमसँग खतरनाक कुरा, खतराको कुरा। र 취급상에 भनेको काम गर्ने बेलामा, अब र भन्दा नि सँग होइन त, केमिकल रासायनिक केमिकलको हानिकारकको खतरासँग चाहिँ काम गर्ने बेलामा 취급상에 काम गर्ने अवस्थाको, छुएसाङे भनेको होसियार गर्नुपर्ने अवस्थाको ध्यान बारेमा चाहिँ खेगुल भादुनु तालिम लिएपछि चाहिँ छागबुल सिल्छियामनिदा काम चाहिँ लागू गर्नुपर्छ, सुरु गर्नुपर्छ भनेको होइन त।
हो, केमिकलको कामहरू गर्ने बेलामा ट्रेनिङहरू लियो भने सेफ्टी चिज अपनाउने कुराहरू सबै कुरा ट्रेनिङमा सिकाउने भएको कारणले ट्रेनिङ लिएर गर्ने कुरा चाहिँ राम्रो हुन्छ रे। तल हेरौँ, छिगु पानुन वाक मुल्जिरे काम गर्ने रासायनिक सामानको छकापान भनेको उपयुक्त, उपयुक्त मिल्ने के, अब केसँग मिल्ने पछाडि हेरौँ। छिगु पानुन वाक मुल्जिरे भनेको काम गर्ने रासायनिक सामानको उपयुक्त होप योङ भनेको श्वास प्रश्वासको लागि प्रयोग गर्ने योङ फोगुरुल सुरक्षित सामान भनेको। अब सास प्रश्वास लिने बेलामा सेफ्टी चिजहरू भनेको मास्कहरू हो नि त होइन? हो, फाङदोक मास्क भनेको ग्यासहरू रोक्ने मास्क हो। त्यसकारण त्यो फोगुलाई चाहिँ छाग्योङआगो छागप हाम्निदा भनेको प्रयोग गरेर चाहिँ काम गर्छ अरे, काम गर्नुपर्छ। ल अब हेरौँ तल, वाक मुल्जिल भनेको रासायनिक केमिकलको चाहिँ छुइगुप छागपजाङ काम गर्ने ठाउँमा, काम गर्ने ठाउँ भनिरहनु परेन, रासायनिक केमिकलको काम गर्ने ठाउँमा होइन त, ठाउँ नेबुएस भनेको भित्रमा, काम गर्ने ठाउँ भित्रमा, उम्न्यो भनेको पेय पदार्थ होइन, कोल्ड ड्रिङ्क्सहरू तोनुन साथै उम्सिक मुरुल खानेकुरालाई चाहिँ सब्जी आगना भनेको के हो? सब्जी आधा के हो? खानु। खोलगुरो सब्जी आधा पढेको छ नि, परिकारहरू मिलाएर खानु सब्जी आधा हो क्या र। त्यसकारण पेय पदार्थ र खानेकुराहरू चाहिँ सब्जी आगना खाने अथवा हुब्यनुल आयसनुन धुम्रपान गर्यो भने, हुब्यन गर्यो भने अस्ति लेखाइदियो हो नि, खुम्यान गर्यो भने धुम्रपान निषेध, हुब्यन गर्यो भने धुम्रपान पिउन मिल्ने हो क्या न, धुम्रपान गर्नु। त्यसकारण हुब्यनुल आयसनुन भनेको धुम्रपान गर्यो भने चाहिँ आन्देम निदा हुँदैन भनेछ। तल हेरौँ, छागप जाङे फेचिदेखि छन् काम गर्ने ठाउँमा चाहिँ नियुक्ति हुनुभन्दा अघि र फेचिदेदा भनेको नियुक्ति हुनु हो नि होइन, अघि र हुए भनेको पछिमा चाहिँ खनगाङ छिन्दान स्वास्थ्य चेक जाँचलाई होइन, स्वास्थ्य चेक जाँचलाई फात्सिमनिदा लिन्छ भनेको मतलब स्वास्थ्य चेक जाँच चाहिँ गर्छ, लिनुपर्छ भनेको, गर्नुपर्छ भनेको। नेपालीमा मिलाउँदा पाउँछ अथवा गर्छ अथवा गर्नुपर्छ भनेको कुरा हो नि त होइन। हो, त्यसकारण नेपालीमा चाहिँ सेन्टेन्सलाई उपयुक्त हुने गरेर आफ्नो हिसाबले ढाल्नु जान्नु पर्यो। ल हुन्छ, तल हेर, छागबे उयान भनेको कामको अनुसार, कामद्वारा भन्ने हुन्छ, कामको अनुसार। छिलब्यङ रो भनेको रोग आदिद्वारा चाहिँ, रोग बिरामीद्वारा। उइसिम देनुन छुङसाङी सेङ्गिन ख्यङ, उइसिम देदा भनेको शङ्का गर्नु, शङ्का हुने उइसिम तेनुन छुङसाङी सेङ्गिन ख्यङ्गु भनेको शङ्का लागेको हो। छुङसाङ भनेको के हो? लक्षण। लक्षण चाहिँ शङ्का लागे र शङ्का चाहिँ सेङ्गिन ख्यङ्गु उत्पन्न भएको अवस्थामा तपाईँलाई के गरी म काम गर्दाखेरि मानौ छालामा एलर्जी जस्तो आउने अथवा के भयो भने शरीर अलिक गाह्रो भने रोग लाग्यो क्या भनेर शङ्का गर्ने कुरा हुन्छ नि होइन। त्यो शङ्का लागेको अवस्थामा चाहिँ छुक्सी तुरुन्तै फ्यङ्गोने खागना हस्पिटलमा जाने अथवा इन्गुन यजु इजु नोदोङजा भनेको विदेशी कामदारहरू भनेको इजु गऱ्यो भने विदेशी है, इन्गुन इजु नोदोङजा भनेको नजिकैको विदेशी मजदुर छिवन सेन्टर सेवा सेन्टरमा चाहिँ खास गएर चाहिँ साङदाम हाम्दिँदा परामर्श गर्छ भनेको मतलब के त गर्नुपर्छ भने हो नि त होइन। यसमा दुई चारवटा मिनिङ मात्र नयाँ मिनिङ आएको हो, नत्र सबै पढिसकेको मिनिङ त हो नि होइन। हो, त्यसकारण घरमा राम्रोसँग तयारी गर्नु। हेर्नु, अब यो अब अन्तिम भिडियो पनि हो यो कोर्सको चाहिँ, त्यो भएको कारणले नै भिडियो हेर्ने साथीहरूले पनि अब यो मैले यो 2-3 वर्ष अरू पछिसम्म पनि यो भिडियोहरू युज गर्यो भने चाहिँ वास्तवमा अब अहिले पो सिप बिल्डिङको कुरा आउँछ होइन, पछि सिप बिल्डिङ होस् या नहोस् के, जो 60 च्याप्टरसम्म पढिसक्दाखेरि कसरी पढ्ने त भनेर भन्दा अब बुक सिद्धियो, अब त बुक त रिपिट मात्र हुन्छ नि। त कहिलेकाहीँ घरमा बसेर पढ्दाखेरि तपाईँलाई कुनै एउटा मिनिङ सम्झाएको थियो तर आएन भने त्यति नै खेर त्यो किताब पल्टाउने है, त्यतिखेरै भ्याउँछ सकेसम्म किताब पल्टाउने, हेरिहाल्ने, त्यो सेन्टेन्सको कहाँनिर युज भएको छ, के अरे त्यो मिनिङको कहाँनिर सेन्टेन्स युज भएको छ, सेन्टेन्सलाई पढिदिने, मिनिङ मात्र कण्ठ गर्ने होइन, सेन्टेन्सलाई नै पढिदिने होइन। अब छङ्गो मुनालाई चाहिँ विशेष गरी दोहोऱ्याएको दोहोऱ्याइ गर्ने। अनि त्यसपछि मुनपपहरू छ नि, ग्रामरहरू होइन, ग्रामरहरू अब फिग्यो आधा, त्यो तुलना गर्ने कुरा चाहिँ अब फेरि हामी पढाउँछौँ। त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरूले चाहिँ त्यो छङ्गो मुनालाई चाहिँ सर्र उल्था गर्न सक्नु पऱ्यो कि, उल्था गर्ने सक्नु हुनु पऱ्यो। त्यति भयो भने त भाषा त गाह्रो छैन। ल त्यो धेवाहरू हो, अब अस्ति अस्ति कण्ठ गर्न पाएको छैन, धेवाहरू कण्ठ गर्नु, धेवा कण्ठ गर्नलाई अब गाह्रो हुँदैन। अस्ति अस्ति अलि जोडदाड पढ्यो नि त हामीले, अब चाहिँ बानी परिसकेको हुन्छ, त्यस कारणले धेवाहरूलाई कण्ठ गर्नु। धेवा कण्ठ गऱ्यो भने लिसनिङ सजिलो हुन्छ। छङ्गो मुना पढेर सर्र उल्था गर्ने भन्दा नि कहिलेकाहीँ त चार पाँचचोटि पढ्यो भने त त्यो लाइनिङै कण्ठ हुन्छ नि, हो कि होइन? सकेसम्म कण्ठ गरिदिने। त्यो भयो भने ग्रामर पनि कस्तो हुन्छ भने नर्मल्ली हाम्रो आमा बुवाहरूले, अब हाम्रो पहिला हजुरबा हजुरआमाहरूले त पढ्ने कुरा हुँदैन नि त स्कुल होइन, बुवा मम्मीको पालासम्म पढ्नुहुन्थ्यो, तैपनि हाम्रो बुवा मम्मीले त पढ्नु नि भएको छैन। भनेपछि नपढ्नु भएको बुवा मम्मीले पनि त बोल्दाखेरि अहिले के ग्रामर नमिल्ने भन्ने हुन्छ त नेपाली हुँदैन नि त होइन। ठुलोलाई आउनु जानुहोस्, अब फ्युचरलाई होइन, अब फ्युचर टेन्समा यस्तो हुनेछ त्यस्तो छ भने पास्टमा गइसक्यो भइसक्यो भनेर त त्यो नसिके नै आउँछ नि, हो कि होइन? हो, त्यसकारण त्यो चाहिँ तपाईँहरूको लागि पनि हाम्रो विदेशी भाषा हामी सिक्दैछ भने, कोरियन भाषा सिक्दैछ भने त्यो छङ्गो मुनालाई व्याख्या गर्ने, कण्ठ गर्ने, छङ्गो मुना के अरे धेवाहरू कण्ठ गर्ने, सकेसम्म लाइनिङहरू सेन्टेन्सहरू कण्ठ गर्ने बानी भयो भने त्यो ग्रामर पनि सम्झिरहनु जरुरी छैन। मैले पढेको चाहिँ त्यसरी के, मैले पढेको चाहिँ है, त्यसकारण मैले पढेको जसरी पढाएर हात्तीसुडेमा हानबिचमा पढाएको कारणले त इतिहास बन्यो त, होइन र? हो नि त, इतिहास बनेको हो नि। देशकै सबैभन्दा कोरिया जाने ठाउँ कहाँ हो भन्यो भने हात्तीसुडे हो। गाउँ मात्र होइन के, ओडा पालिकामा पनि अब लगभग लगभग यो वर्ष पास भयो भने पालिकामा नि हामी नै हो। अहिले पनि पालिकामा हिसाब गऱ्यो भने त हामी नै होला, तर पनि हामी त्यति ग्यारेन्टी नगरौँ होइन। अर्को अब आउने तपाईँहरूको रिजल्टदेखि त दुई मात्रै छैन, हामी नै हो होइन। त्यसकारण त्यो अवस्थासम्म ल्याइ पुर्याउनलाई यत्रो दुःख गरेको छ तपाईँहरूको। यो नै भनेन, अबदेखि जहिले पनि इक्जाम दिँदाखेरि 1 लाख कट्छ नर्मल्ली होइन, नर्मल्ली 1 लाख कट्छ। त्यो भएको कारणले एकदम राम्रोसँग तयारी गर्नु, असम्भव भन्ने कुरा चाहिँ केही छैन होइन। मान्छेले अलिकति मलाई आउँछ कसैलाई डोमिनेट गरेर पढ्ने यस्तो भनेको होइन, आफ्नै हिसाबले म चाहिँ यो गर्छु त्यो गर्छु भनेर आफैले मेहनत गर्यो भने चाहिँ सम्भव छ है त। ल हुन्छ, राम्रोसँग तयारी गर्नु। 오늘 여기까지. 수고하셨습니다.